त एक दिन पनि आउन सक्दिनँ त्यत्रो टाढोबाट आएर? खालि बुढीसँग मात्रै चिप्केर बस्नुपर्छ, मेरो लागि टाइम छैन।
तैँले चाहिँ कति बेला तैँले मलाई टेक्स्ट गर्न सक्दिनस्?
किन गर्नु म? मलाई कति रिस उठिरहेको थियो, म किन टेस्ट गरौँ?
के हो तेरो पारा? लभ गर्ने बेलामा चाहिँ लुकी लुकी लभ गर्छ, अहिले आएर खुब इग्नोर गर्छस्। ए बोतलले तँलाई हान्यो घगर कान ठोकेर बाटोमा मात्र।
ठिक्क पार्छ है, बुढीको अगाडि चाहिँ चेपक्क टाँसेर बस्यो, अरू बेला चाहिँ फुर्सद हुनु बित्तिकै गर्थ्यो, कुरा गर्थ्यो। अहिले त काठमाडौँ आएर बेपत्ता।
नाटक नगर है, मलाई भेट्नको लागि सब मान्छे आएर त किन आइनस्? बोयफ्रेन्डसँग चप्केर बस्नुहुन्छ नि, मसँग चाहिँ लभ गरेर गर्नु उता गर।
किन आउनु पर्यो? म के मेरो सौताको अनुहार हेर्न आउनु पर्ने थियो? टाँसेको हेरेर आउने? मलाई रिस उठ्दैन?
झ्याम मान्छेले उत्ताउली
आफ्नो बोयफ्रेन्ड अरूसँग टाँसिएको देख्दा मलाई रिस उठ्छ कि उठ्दैन?
झ्याम कि झ्याम, मायामा त आउँथिस् नि, माया सानो नाटक भन्न।
छैन छैन छैन, गर्दिनँ अबदेखिको, आजदेखि ब्रेकअप।
पहिला हाम्रो कुन चाहिँ क्याचअप थियो र?
छैन, अलिअलि थियो, अब सकियो।
नाटक गर्छ खुरुक लाएर एकदम अर्कोबाट आएर त आउनुपर्छ यार केटी।
बुढीको आँखा छलेर आउँछु ल म तिमीलाई, अनिता लिएर आउँछु, एकैछिन भए पनि हामी भेट्न पर्छ भन्थ्यो। नाटक, एकछिन नाटक गर्दैन, दुनियाँले के के गरिसक्यो, ऊ एउटा एकछिन नाटक गर्न सक्दैन। दुनियाँले करोडौँ करोडौँ उहाँ गर्लफ्रेन्डलाई दिँदो रहेछ, एउटाले यहाँ एकछिन भेट्न आउँदैन।
वाक्क मुखमा हान्छु नाटक।
उसलाई कति नै के नै मागेको जस्तो गरेर उ गर्छ, एकैछिन टाइम ननिकाल्न नसक्ने।
तैँले चाहिँ कुन चाहिँ यहाँ भेट्न आए जस्तो गर्छस्?
मैले कहाँ भेट्न आउँछु भनेको? तपाईँ आफैले भेट्न आउँछु भनेको होइन?
के सधैँ हामी केटा मान्छेमा झुक्ने हो? तिमीहरू झुक्न हुन्न कहिले?
अनि तपाईँले भेट्न आउँछु भनेको हो कि होइन? मैले भेट्न आऊ भनेको भए आउँदिन्थेँ।
अनि कहिले अहिलेसम्म मलाई इनबक्समा एसएमएस गरिस्?
अहिलेसम्म किन गरेको छुइनँ? कसरी लभ पर्यो? झुट बोल्ने, दर्शकलाई झुट बोल्ने,
पूर्वेली साह्रै बाठा बन्न नखोज, साह्रै बाठी बन्द पानी माथिको ओभानो बन्दै रहेछ,
यत्रो लभ परेको बिर्सिने, अहिले आएर दर्शकलाई इनबक्स गरिन रे। मान्छेको कुरा अर्कोतिर पुगेछ, कुरा मोड्ने होइन धेरै।
पानी माथिको ओभानो बन्न खोजे त मैले भन्दैछु।
आफू चाहिँ ओबार्नु पर्ने खोज्ने होइन, 10वटा गर्लफ्रेन्ड बनाएको होला अनि मलाई टाइम छैन।
कस्तो होइन कि बाटोमा यहाँनिर कट्टुभन्दा बढी बोयफ्रेन्ड चेन्ज गर्ने।
हो, चेन्ज गर्छ त हो त नि, यति राम्री भएको के काम त?
सेस मर्ने बेला लास्टमा खरानी खरानी हुने मान्छे राम्रो भएर के पनि हुन्न कि।
हेर्छ त के गर्नु त?
लास्टमा पशुपति त्यहाँ गएर हेर केटी, जा उता मान्छे मै मर्ने मान्छे पनि त्यहाँ मरेर खरानी भने कि जा उता गएर हेर। नाटक गर्छ
नाटक गर्छ। ऊ चाहिँ एउटा बुढी छोडेर एकछिन आँखा छलेर आउनु नसक्ने मान्छेले के के छलिसक्यो, उसलाई एकैछिनको टाइम निकाल्नु नसक्ने।
तेरो अनुहार देखेर को आउँछ र?
त्यही चिप्किरहनु थियो भने किन काठमाडौँ आउनु पर्यो? घरमै बसेको भइहाल्थ्यो नि, पोखरातिर।
तेरो बाबु जान्दिन पर्ने त यहाँ नि,
भेट्न आउँछु तिम्रै लागि आएको हो भनेको होइन?
तेरो आमालाई यहाँ जान्दिन पर्ने त, चप्केर बसे श्रीमती जान्दिन नि।
बिहे त बहाना मात्रै हो, तिमीलाई भेट्ने बहाना हो यो त, सबै तिम्रो लागि आएको भनेको होइन? खोइ बहाना कहाँ गयो?
बिहे त बहाना, च्यावालाई भेट्ने मेरो चाहना हो।
हो त्यही भनेको थियो कि थिएन? चाहना पुरा भयो?
नाटक नगर। तर भेट्ने साइज पाइनस् के केटी त?
नाटक नगर।
यत्रो लगभग लगभग 200 किलोमिटर पर म काठमाडौँ गएको छु, त मलाई भेट्न आइनस् के? मलाई मेरो मन दुखेछ के।
अनि के 4 किलोमिटर त्यहाँबाट आउन सकेन? त्यत्रो 200 किलोमिटर टाढोबाट आएर कि त्यहाँ आएर चाहिँ दुख्यो?
अरे यहाँ थाहा यार, मलाई दुख्यो के? के दुख्यो भनेको?
हात दुख्यो भनेको, गाडी चलाउन सकेन भनेको।
ए म त हात दुख्यो।
त्यत्रो टाढो त्यहाँ आउने, बस पार्क आउने, त्यहाँदेखिको यहाँ आउन नसक्ने हुन्छ?
अनि तँ चाहिँ हिँड्दैमा के हुन्छ भन् त?
के हुन्छ?
जहाँ पनि केटा मान्छे मात्र आउनु पर्ने त चाहिँ।
भेट्ने प्लान कहाँ थियो? भेट्ने स्थान कहाँ थियो? बस पार्कमा थियो कि असनमा थियो?
अरे अनि तिम्रो काठमाडौँका मान्छेलाई अलिकति हिँड्न अलिकति हुन्न? तिमीहरू व्यस्त छन् बोलेको कुरा जस्तो।
हुँदैन। असनमा भेट्छु भनेको थियो कि थिएन?
अनि तँ चाहिँ बस पार्क आउनु सक्दिनस्?
किन आउनु पर्ने बस पार्कमा म?
म बसेको ठाउँमा वरिपरि आउनु सक्दिनस् त?
खोला धाउँछ कि तिर्खा धाउँछ?
अरे
तपाईँलाई छटपट भएको थिएन होइन मलाई भेट्नुको लागि?
तँलाई चाहिँ हुन्न। अनि माया प्रेममा दुइटालाई छटपट भएको राम्रो।
त्यहीबाट यहाँ आउँदा के बिग्रिन्थ्यो त अनि? अनि त्यहाँ
तेरो चाहिँ के बिग्रिन्थ्यो? तेरो चाहिँ के बिग्रिन्थ्यो यहाँ?
तपाईँको बुढी थिएन? झगडा पर्दैन थियो त्यहाँ आएको भए? थाहा पाउँदैन थियो?
नजिकै म त मेसो मिलाएर आउँथेँ नि त। अनि म मेसो मिलाएर आउँथेँ नि। अनि तँ नजिकै आयो त अनि।
त्यहाँ थाहा पाउँदैन थियो म त्यही होटलमा गएको भए?
अरे छेउछाउमा अरू पनि थियो नि पागल।
अरू पनि थियो।
आउनुहोस् अनि नाटक गर्छस्।
आउँदैन रे। के थियो सल्लाह?
गफ लाउँछ यार।
असनमा भेट्ने, माया प्रीतिको कुरा गर्ने, बसन्तपुर घुम्ने, फोटो खिच्ने थियो न? प्लान बिर्स्यो?
अहिले आएर चाहिँ कुरा अर्को मोड्ने, गल्ती सबै आफ्नो अनि अरूलाई दोष लगाउने।
मन त कता कता घुम्थ्यो थियो नि, चर्लाम चुर्लुम ढ्याप पाजी काजीमा भयो। मन त
मसँग बोल्नु पर्दैन है, आजदेखिको ब्रेकअप। अब दुश्मन हो।
त पनि जा, अब त जस्तो केटी पाउँछु यार, जा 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 जाऊ त, म जान्छु उतै कलेक्सनतिर जान्छु म अब।
जानु जानु, पर्खेर बसिरहेछ।
तँभन्दा राम्रो मान्छे म गएँ।
देखेको।
त्यो नाटक नगर के अहिले रूप घमण्ड नगर केटी, मान्छे लास्टमा मरिन्छ हो।
किन फर्केर आएको त त्यसो भए? तँ चाहिँ कस्तो पुरुष, 10वटासँग लभ गर्दै हिँड्ने,
ए यस्तो ए नकराए केटी, तँभन्दा राम्रो छु, ह्यान्डसम छु।
अनुहार छ कलौटे जस्तो, 10वटा केटीसँग लभ गर्दै हिँड्छ, एउटामा थाहै भएर बस्नु नसक्ने,
तँ चाहिँ शर्मिला भई वास्तव
अस्थायी साधन हान्नुपर्ने, अनि एक चुर्न परेको जस्तै च्याउ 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 गर्दै चिलाउँदै हिँड्दो रहेछ है खालि।
चिलाउँदै। अरे
10वटा केटी भेट्यो अनि गर्लफ्रेन्ड 10वटालाई बनायो, अनि भेट्न न के अरे टाइम छैन, अनि बहाना खोज्छ अनि।
तँलाई भेटामा अझै पनौती लाग्थ्यो होला।
त्यही त भेटिहाल्थ्यो त नि। अनि बहाना खोज्यो, अनि बहाना बनायो, 10वटा बहाना खोज्यो।
के के नराम्रो यस्तो गर्छ
अनि यसले मलाई कम धोका दिएको छ, कम रिस उठाएको छ मलाई।
तैँले चाहिँ मलाई एकदम मायाको पोको।
म कति पर्खेर बसेँ, कति राम्री भएर बसेको थिएँ, याद गरेको छ?
तिस
नुहाई नुहाई एक हप्तामा नुहाएँ, कति राम्री भएँ, 1 घन्टा 2 घन्टा सिँगारेर बसेँ, आइस भेट्नुलाई।
एक हप्तामा नुहाएको बेला
महँगो बास्ना आओस् भनेर झन् सेन्ट छर्के, त्यति महँगो
तिमी त नुहाएको बेला त म त कहिले देख्दिनँ त, मेरो अगाडि कहिले नुहाइस्? अनि मैले कसरी पत्तामा तनाउँछस् भनेर केटी
पत्याउनु परेन। बुढीसँग चिप्केर बसिरहेको थिएँ, अनि के देख्थिस् त आँखाले नुहाएको?
पट्याङ्ग हान्छु, थुतुनु पनि कति नराम्रो छ।
बुढीको हेर्दै ठिक्क छ, अनि अरूको के भ्याउँछ त कसले के गरिरहेछ भनेर।
बुढीको हेर्थेँ मतलब
नुहाएको फुर्सद छ? मलाई टाइम दिने फुर्सद छ?
धेरै नबोले केटी अलक्षिना।
पहिले सुरु सुरुमा त मन नपट्टिँदाखेरि त कति टाइम दिएको थियो, तिमी बिना म एकछिन बाँच्न सक्दिनँ भन्थ्यो। अहिले हेर त बहाना खोज्छ, हजारवटा बहाना देखाउँछ।
इक्जाम दिएपछि किताब पढाइदेखि छेस, माछा मरेपछि चारो हालेदेखि छेस।
त्यही त, केटी फेर्दै हिँडो, को को राम्री छ, कसको के के राम्रो छ हेर्दै हिँडो, चुर्ना परेको।
तँ छेस बोयफ्रेन्ड पछि आज करोड यस्तो फेर्छ, भोलि पत्री पृष्ठ
हो, आफ्नै बेहोरा भनिरहेछ है, आफ्नै बेहोरा हो, आफ्नै बेहोरा अरू भन्ने हो।
नकरा धेरै भयो। तर अर्कोपल्ट म भेट्छु यार केटी, अब चाहिँ एक्सक्युज म भेट्छु तँलाई।
पर्दैन, किन भेट्न पर्यो? किन भेट्नु पर्यो? बुढी लिएर आएर आए भइगयो त नि।
किन भेट्न पर्दैन म तँलाई? के
अस्ति चाहिँ एक्लै आउँछु म, अरे नाटक नाटक, एक एकवटा बहाना बनाउँछ। अस्ति नि चाहिँ बुढी आउँदैन, किन लिएर आउँछु त्यसलाई म, मेरो बहाना छ भनेर म आउँछु एक्लै भनेको होइन। अहिले आएर झुट बोल्छ।
अब चाहिँ म आउँछु, अब म आउँछु, म भेट्छु यार केटी।
पर्दैन भेट्नुलाई, मेरो मन छैन भेट्नु।
अन्तसँग म एक्लै आउँछु। मर्दको छोरो सिंहले जहिले पनि एक्लै शिकार गर्छ।
देखिहालेँ, मुटु त यत्रै रहेछ, झिँगाको टुप्पो जत्रै, आँट नभएको। आउनु पर्दैन अब, मेरो भेट्ने मन छैन।
म त तेरो एड्रेसमा थाहा गरेर म घरमै आउँछु म त।
आइस, आउनु जरुरी छैन। के को नाताले आउँछ?
थाहा छ म
के को नाताले?
मेरो गर्लफ्रेन्ड, मेरो गर्लफ्रेन्ड भन्छु,
के कहाँ छ प्रमाण? गर्लफ्रेन्डको कहाँ छ प्रमाण?
एआईले बनाइदिएको गर्लफ्रेन्ड भन्छु म।
त्यही एआईलाई सोध्ने,
अरे एटिट्युड, अरे मुटु नभए अरू छ नि।
काम गर्दैन अरूले।
ओए
त्यही मुटु नभएपछि त्यो पनि हल्लिन्छ।
ओए मुटु नभए अरू छ यार।
जे जे होस्, के थाहा के के छ कि छैन, भएको भए त आइहाल्थ्यो नि,
ओए
त्यही नभएर नआएको। लुकी लुकी त पुरा शेर, भिगी बिल्ली बुढीको अगाडि भिगी बिल्ली, अघि पछि शेर।
त्यो भए त आउँथ्यो अरे। के बोलेको यार? ल च्यावाली,
डरपोक मान्छेले के के गर्छन् बुढीको आँखा छलेर।
म त्यस्तो मान्छे पर्ने, इमान्दार त पनि हुन्छ यार च्यावाली यार।
इमान्दार देखि गयो नि, 10वटा गर्लफ्रेन्ड बाहिर बनाए बुढीको अगाडि।
अनि
थाहा छँदैछ नि, आँट हुनेले भन्न सक्नु पर्यो।
त्यो भए त आउँछ अरे, के भनेको त्यस्तो?
मन भएको भए भनेको, मन
तिमीले मलाई नाम, तिमीले मलाई नामर्द भन्नु खोज्या हो?
होइन, मन छैन भेट्न भनेको।
कस्तो खाले मन हो?
त्यही त, मन छैन भनेको।
यति राम्रो मान्छेलाई चाहिँ कस्तो खाले मन चाहिने फेरि?
कस्तो खालको मन, भेट्नै नखाल खोज्ने मन चाहियो त। ल ल आउँला नि त, तर तपाईँकै घरमा आउँछु नि म त फेरि, त्यहाँ अब त होटलमा बस्ने गरी त आउँदिनँ नि।
फेवातालमा घुम्नु टक्क। एक्सक्युज मी, म तपाईँलाई होटलमा लान्छु कहिले भने यार?
त्यही त भनेको, म तपाईँकै घरमा आउँछु, त्यही बस्ने बन्दोबस्त हुनु पर्यो पाहुना जस्तै।
अरे बाहिरबाट भेट्न भएन त नि।
हुन्छ ल, त्यसो भए कहिले आउँ?
कहिले तपाईँलाई चिया बेच्ने हतार छ नि?
छैन छैन, ल आउँछु म।
मैले उहाँ दुई दिनसम्म लाइभ छोडेर उहाँ गएँ तपाईँको काठमाडौँ घुम्न। तपाईँले जति बेला चिया छोड्ने खोज्नु न, यसो कहिले कहिले काम हाल्दैन हुन्छ कि चियावाले चाहिँ कहिले कहिले रिल्याक्स गर्नुहोस्, घुम्नुहोस् यार।
तपाईँ बुढी नछोड्ने, म चिया नछोड्ने, झन् राम्रो।
ए बा,
तपाईँले नि एकछिन बुढी छोडेको भए मैले पनि एकछिन चिया छोड्थेँ नि त।
हँ?
सोच्नु त, एकछिन बुढी छोडेर बाहिर निक्ले भए म पनि चिया छोडेर निक्लिन्थेँ।
टाइपको यार, के रे?
तपाईँ चाहिँ नछोड्ने अनि म चाहिँ के छोड्नु पर्ने?
अरे गाठी कुरा गर यार। हुन त हो यार केटा हो, मैले श्रीमन छोड्न नसक्ने, उसले चिया छोड्न नसक्ने, त्यो भएर पनि हिजो भेट्न भएको।
तपाईँले चाहिँ छोड्न नसक्ने, मेरो त चियाले के मलाई समाउँदैन केही छैन।
तपाईँलाई कसले समाउँछ?
त्यही त, चियाले समाउँदैन भनेको त,
तपाईँलाई कसले समाउँछ नि?
कसैले समाउँदैन त्यही भनेको त।
तर सिधा कुरा, डाइरेक्ट कुरा, सिधा कुरा, प्रष्ट विचार। चियावाले जे कुरा गरी खतरा गरी फेरि अनि यो म त
अब तपाईँ भन्नु न, म भेट्न चाहन्छु भन्नु न, म चिया छोडेर आइहाल्छु त। अनि चियाले मलाई समाएर पछि पछि आउँदैन, मेरो बुढा होइन चिया।
अरे
अनि मेरो बुढा हो त चिया? होइन नि त।
ए अँ ए अँ
मैले पो बुढा बनाएँ होला त चियालाई त, चियाले त मलाई बनाएको छैन।
ए अँ। अनि चियाले बुढा बुढा बनाएपछि अनि बच्चा बच्चा कसरी पाउनु हौ?
त्यही भएर पाइँदैन भनेको त नि, त्यही भएर छोड्न मिल्छ भनेको चियालाई।
पाइँदैन। मैले उसलाई फकाएको, उसले मलाई फकाएको केटा हो। गाठी कुरा गर्छ यार।
अच्छा, खालि पैसा कमाएको छ, पैसा चाहिँ के गरेछ?
चोथाले आइमै
कतिवटा केटी छ?
नाटक गर्छस्?
खुरुक्क यहाँ पैसा ल्याउनु, यो एउटा सिक्री किनेर ल्याउनु है खुरुक्कसँगले।
तँलाई त मैले जानेको छु, तँलाई पैसा पैसा बिक्छस्, हँ? तँलाई पैसा चाहियो यहाँ?
तँ चाहिँ पैसा कमाउनु पर्दैन? बुढी पाल्नु पर्दैन?
तेरी भैँस कि, हँ?
तेरो चाहिँ काम के हो?
मैले पठाएको पैसा खै? विदेशदेखि मैले पठाएको पैसा खै?
तेरो बच्चाले खाएर सिद्ध्यायो, तेरो बाबुआमाले खाएर सिद्ध्यायो।
यहाँले मैले विदेशदेखि पैसा पठाउनु, तैँले नेपालमा नाटो खेलाउने?
तैँले देखेको थिइस्? तैँले देखेको थिइस्?
मैले विदेशमा पैसा पठाउने, दुःख गरी गरी मैले पैसा पठाउने, तैँले चाहिँ नेपालमा यहाँ नाटो खेलाउने?
कुनै त प्रमाण बुढा देखेको थिइस् भने त्यसलाई किन भएको? कुनै त। तेरो बच्चाले के खाइरहेछ त?
के खान्छ के खान्छ मलाई कथा
के खाइरहेछ तेरो बच्चाले यहाँ?
ल्याङ्न हान्का च्यावल न म इँटाको झगडा हान्छु म तँलाई।
तेरो बाबुआमाले के खाइरहेछ? ए तैँले त्यति दिएको पैसाले पुग्छ यहाँ? यत्रो महँगी देशमा
धेरै नबल कता झिकै नबल तमी।
अहिले 10,000 पैसा पठाउँछस्, अहिले आएर ठुल्ठुलो कुरा गर्छस्। त्यो दिएर 10,000 बच्चालाई खानु पनि पुग्दैन।
महिनाको 10,000 रे? पैसा बोयफ्रेन्डसँग फाली होलिस् नि तैँले।
तैँले फालिस् होला।
बच्चाले के खान्छ? बच्चाले दुध खान्छ।
बच्चाले निकालेर विदेशमा रमाएर बसिरहेको थियो, तेरो यहाँ बच्चा मर्न लागिसक्यो भोकले। भोकले।
मर्ला मतलब बच्चा छोडेर बोयफ्रेन्डसँग घुमेपछि मरिहाल्छ त बच्चा।
तैँले पैसा दिस् होला यहाँनिर बोयफ्रेन्डसँग बनाएर हिँड्ने, देखिस्? आँखाले देखिस्?
नाटक नगर त, त्यो त झ्याक्ने।
तँ चाहिँ नाटक नगर है, तँ चाहिँ नाटक नगर।
आइज माका सिङ्गल सिङ्गल आ त।
आइज।
कि तै मरिस् कि मै मरे। आमा
तँ त मरेको मरेकै होस्।
धेरै धेरै नगर कि त राम्री छु भन्दैमा हामी कलौटी जस्तो अनुहार भएको मान्छे नो हेप।
त तेरो भाग्य चम्केको के मसँग बिहे गरेर भाग्य चम्केको।
तेरी माटका भाग्य त मरेपछि लास्टमा जाने भनेको खरानीमा हो, यत्रको भाग्य चम्किने हो।
तेरो भाग्य चम्केको यति राम्रै श्रीमती देखेर र पनि अझै
भाग्य होइन तै चम्केर झन् पहिलो गइथिस्।
अझै हेप छ है, यति राम्रै श्रीमती स्वर्गको अप्सरा पाउँदा पनि हेप छ है साले।
घमण्ड नगर, लास्टमा मान्छे मरेर जलेर खरानी हुने हो।
मरिहाल त्यसो भए, म अर्कोसँग जान्छु, मरिहाल कुरुक्क ढुक्क हुन्छ मलाई।
त्यस्तो नगर च्यावली, अरू सबै गर कि तर छोडेर जाने कुरा नगर च्यावली।
म त मैले नि चाहेँ भने अहिले कहिले डिभोर्स दिन्छु क्या, तर मेरो बच्चा भएर मात्रै तँलाई मैले नदिएको नि। तेरो तँलाई डिभोर्स दिएर हिँड्थेँ बुझिस्?
तँ बाहेक मेरो को छ र? तिमी बाहेक मेरो को छ र च्यावली, मलाई छोडेर नजाऊ यार।
तेरो बिहोराले त म अहिले कहिले डिभोर्स दिन्छु क्या, तेरो मायाले यहाँ बसेको छु र म।
म सुध्रिन्छु च्यावली।
तेरो बिहोरा
बुढाबुढीको झगडा भयो भने लास्टमा बच्चाले दुःख पाउँछ च्यावली, त्यस्तो नगर केटी।
त्यही सोचेर मैले तँलाई झेलिरहेको छु बुझिस्, त्यही भएर हेपिरहेको छस् तैँले मलाई।
कस्तो आइला यार।
मेरो माया छैन होइन?
श्रीमती पहिला जान्छु भने जस्तो भयो नि लफडा हुँदो रहेछ केटा, मन दुख्दो रहेछ केटा।
म 101 पाउँछु बुझिस्, दुनियाँ लाइनमा छ मेरो। त हजारौँ
एउटा श्रीमानलाई खुसी पार्न सक्दिनस् भने 101 केटासँग के गर्छस् तैँले?
देखाउँछु बिहा गरेर, छोड हेर न तँलाई अब डिभोर्स मात्रै दिउँ न, कस्तो खतरा केटासँग बिहा गरेर देखाइदिन्छु तिम्रो।
तेरी माटका खतरा केटाको टाउका डेन्जर लेखेको लोगो टाँसेको केटासँग बिहा गर्छस्?
तँलाई त पिङ पिङ घुमाउनु तँलाई अनि अर्को आउँछ। तैँले हेपिस् होइन?
पछाडिबाट। तँलाई पनि जाँड खाएर रक्सी कुट्ने बुढो परोस्।
त चाहिँ कुन चाहिँ कमी छस् हँ? त चाहिँ के कमी छस्?
के जाँड रक्सी खाएर आउने म भोटिनी हो र?
कुट्नु मात्रै बाँकी छ मैले मलाई बुझिस्?
जाँड रक्सी खाएर लाइफमा झगडा गर्ने के म भोटिनी हो र?
हात मात्र हालेर देखा न, म तेरो के गर्छु अनि थाहा हुन्छ।
तेरो त म त एकातिर कानको जाली फुट्ने गरेर हान्छु।
कुनको जाली चाहिँ फुटाइस् तैँले, कानको जाली त सम्झिने।
अब अरू फुटाउन सकेन, कानको जाली त हो। के गरिस्?
भएर अब अर्को तरुण खोज्दै नै।
अरे
तरुण खोज।
ए अँ।
मेरो केटालाई त स्वर्गकी परी भए पनि पुग्दैन, 10वटा चाहिन्छ।
मर्दको छोरा 15 बिहा गरिन्छ तर भान्ला बाल।
15वटासँग भिरिङ्गे लाग्छ अनि थाहा पाउँछ अनि 15वटा गर्छस् कि 20वटा गर्छस् अनि।
भिरिङ्गे लाग्छ रे? त्यो भेट्दैमा भिरिङ्गे लाग्छ र?
हाँस्दै हाँसे हेर न हाँसेको।
भेट्दैमा भिरिङ्गे लाग्छ पागल।
लाग्दैन त।
भेटेर नराम्रो काम गरे पो अनि भिरिङ्गे लाग्ने त नि।
खालि केटी केटी भने चाहिँ एउटालाई अडिएर बस्न नसक्ने।
अरे
10वटालाई माया पुर्याउनु पर्ने, ठेक्कै लिएको छ क्या जसलाई पनि माया गर्दै हिँड्ने।
कसलाई माया गरेँ मैले?
देखिरहेको छु मैले।
कसलाई?
किन भन्नु पर्यो?
नामले त
होला नि थाहा। म दुनियाँ केटीको नाम के रट्दै गर्ने के टिचर सम्झिस् मलाई?
दुनियाँसँग लभ पार्छ भन्दा किन पछि पर बसिरह?
पछि परेको अहिले यत्रो समय भयो, अहिले पछि परे। पहिले कति साह्रो गरेर फकाएको थियो मलाई सुरु सुरुमा, अहिले पाइसकिस् अनि अहिले यस्तो भन्छस्?
पाइसकिस् मतलब?
सुरुमा के भनेको? म त एउटालाई मात्रै माया गर्छु, जीवनभरि साथ दिन्छु भनेको थिएँ कि थिएन?
ए अँ।
यही हो।
इक्जाम
होटलमा खाना हो बाँड्दै हिँड्ने।
इक्जाम देशी कसैले पढेको देखेछौ?
त्यही भएर फेल भएर यस्तो भएको। पास गरेको भए त।
त जाली हुन्छ good question. What type of question this is? अन्त जाली हुन्छ र च्याट। कन्या जाली हुन्छ अन्त।
कहाँ छ, कहाँ छ त्यो भन्नु पर्यो, कहाँ छ?
त्यो भन्न मिल्ने ठाउँमा हुन्छ।
किन देखे जस्तो गरेर?
हँ?
देखेको छु।
कानको चाहिँ जाली हुन्छ त नि।
त्यही त देखेछ त भनेको त।
खै कन्या जाली हुन्छ रे के रे? च्यावलले गाँजा खाएर आइछ क्या यार। ए भयो के? अस्तिसम्म महिनावारी भयो भन्थ्यो, अहिले त महिनावारी भ्याइयो भन्दैमा यस्तो रमाउने छ्याट। कस्तो कस्तो हालखबर, चुनावमा भोट दिन जाने कि नै?
भोट चियामा हाल्ने सबैजनाले।
क्यामा हाल्नु मतलब?
डबल ट्याप ट्याप गर्नु भनेको हो क्या, सपोर्ट गर्नु भनेको त्यो चुनावमा भोट।
कहाँ ट्याप ट्याप गर्ने?
यहाँ टिकटकमा। टिकटक बाहेक अरू कुरा गर्दैनौँ।
अनि मेरो भिडियो कस्तो लाग्यो तपाईँलाई?
अँ, राम्रो लाग्यो, तर अलिअलि।
कास त्यो ठाउँमा तिमी भएको भए अझ राम्रो हुन्थ्यो कि?
अझ राम्रो चाहिँ हुन्थ्यो, कन्फर्म हुन्थ्यो। त्यो एक्टिङ चाहिँ राम्रो हुन्थ्यो। अरू के भए एक्टिङ चाहिँ राम्रो हुन्थ्यो।
अनि रोको एक्टिङ, त्योमा त रोको एक्टिङ, हक गरेको एक्टिङ तपाईँले, तिमीले मलाई हक गरिदिन्थ्यौ?
खतरा गरिदिन्थेँ म त। त्यो ठाउँमा म भगवान्।
हँ?
सही मान्छेले रोज्नु भएन भिडियो बनाउनुलाई।
के गर्ने, रोज्न गएको हो, रोज्ने मान्छेले बाल्दैनन्। काठमाडौँ गएको।
सलमान के भेन्डाको कमी छ र? पूर्वमा खेती टन्नै हुन्छ त।
अरे भेन्डा
आइडिया सिकाइदिनु पर्दैन थियो।
भेन्डाको के भनेको छ्या? ए, च्या लास्ट रहेछ मान्छेहरू त।
रोटी खाएर बोर भएको।
के?
सेलरोटी भनेको अस्ति माघमा खाएर वाक्क भएको होइन?
हँ?
अस्ति सेलरोटी पकाएर खाएको होइन अस्ति भर्खरै?
कहाँ?
घरमा हो अस्ति।
तिम्रो घरमा? हट। ल।
आफैले पकाएको होइन अस्ति, अनि वाक्क भएन त।
तिमी मात्र पकाउने, हाल्न पकाउने?
त्यही त नि। अब मेरो खानुको लागि त अब।
मेरो खाना?
मेरो रोटी कहाँ, रोटी? मैले बनाएको रोटी कहाँ, मैले बनाएको रोटी?
हजुर?
मैले बनाएको रोटी खान त यहीँ आउनुपर्छ नि त असनमै।
ए, नाम चियावाली तर कुरा कति ठुलो, नाम चियावाली कुरा कति ठुलो, कस्तो रोटीको कुरा गर्यौ, परे हो कि दुलो रोटीमा?
हो त नि।
दुलो पराएको रोटी हो कि भने?
म त त्यो बाबा रोटी बेचेको त दुलो परेको बाहेक।
छि। तपाईँले आज जे पाउँछ गोल हान्ने।
मैले सिकेँ नि गोल हान्नुलाई।
हँ?
मैले नि सिकेँ नि गोल हान्नुलाई कसरी हान्छ।
चियावाली कि बद्री बिष्ट हो? गोल हान्ने सिक्दै हिँड्ने। के भन्छ केटाहरूले? सबै हेरिसक्यो भन्छ चियावाली तपाईँलाई।
के अरे?
ह्याट। हजुर?
कस्तो रहेछ अरे?
Welcome बिग्रे मुला।
अनि हेरिसकेपछि कस्तो हुन्छ भन्न पर्दैन? कहिले छिटो बच्चा पाउनु भनेको थियो?
तपाईँले कहिले पाउने चियावाली बच्चा?
तपाईँले कहिले बनाउने?
कहिले बोलाउने? ए नै।
सपोर्ट सपोर्ट गरौँ न ल।
अस्ति जानु भएन भन्छ केटाहरूले है। यस। केटा मान्छेले पाए छोड्छ र? मेरो सारा महाराजी। चियावाली यार। कहिले पाउने के बच्चा तपाईँले?
बच्चा के एक्लैले जन्मिन्छ?
खेताला खोज्नु।
साथी चाहिँदैन?
खेताला खोज्नु त नि।
छैनन् कोही पनि खेताला, सब विदेश गए।
अरे? किन त्यस्तो? अनि जयनारले त अनि एक्लै पाउँछ भन्छ त नि।
खोइ उसलाई गएर सोध्नु न एकचोटि।
ए।
हिजो त मान्छे के थियो त हो मलाई सपोर्ट गर्ने, आज त के भएको?
महेन्द्र बाहुबली यानी मैं। ए, च्यावालीको बोलीले यो मनमा डस्यो, च्यावालीको बोलीले यो मनमा डस्यो, के साह्रो भुल्न नसक्ने हाम्रो माया बस्यो। ए, एकातिर चियावाली साक्षातै परी, ए, एकातिर चियावाली साक्षातै परी, एकातिर ओठे हाब्रे अनुहार देखेर म तर्सिन्छु घरिघरि। ए, एकान्तमा पाए मैले चुप्पा खाउला, ए, एकान्तमा पाए मैले चुप्पा खाउला, उम्मेदवारमा तिमी उठ चियावाली, चुनाव चिन्ह गिलास भए म भोट हाल्न काठमाडौँ आउला।
कुन गिलास स्टिलको कि काँचको?
फेरि पूर्वतिर गिलास होइन, पूर्वतिर गिलास त कहाँ अड्काउँदो रहेछ केटीहरूले यार। एउटा न्युज सुन्नुभयो तपाईँले?
अहँ, भन्नु।
पूर्वतिर उता के पूर्वतिर एउटा के छ कि जिल्लाको नाम यार?
मोरङ।
मोरङ, मोरङ जिल्ला। मोरङ जिल्लामा केटी मान्छेले गिलास अड्काएको रहेछ। It's a fact यार, मजाक होइन यार, साँच्चै यार। कसले हो छाला गिलास भने छिथा। ए
नेपालमा अनि के भेन्टाको कमी छ र? पूर्वमा खेती टन्नै हुन्छ त।
अरे भेन्टा कमी, भेन्टाको के भनेको छ्या।
आइडिया सिकाइदिनु पर्दैन थियो।
ए च्यावा लास्ट रहेछ मान्छे यार, झट च्यावाले खतम रहेछ भेन्टाको। ए तपाईँ यार झट, मैले सोचेको थिएन गाई के भनेको च्यावाले यार, झट औडा च्यावाले लास्ट रहेछ यार। म त बोल्दिनँ अबदेखि, ए डर लाग्यो।
होइन हौ, तरकारी भेन्टा तरकारी कति धेरै खेती हुन्छ, के खाइरहेको त्यो भनेको के?
के बोलेको त्यस्तो? अनि
अनि के स्टिल चाहिँ केमा अड्क्यो त?
के बुझ्नु यार। नै अब यो न्युजमा आएको थियो, रियल घटना हो के।
कहाँ बुझ्नु? अनि मैले चाहिँ किन चाहिँ नौलो कुरा गरेँ त नि?
पूर्वमा भेन्टा कमिसनर के भनेको भेन्टा त एउटा यार।
होइन, खेती टन्नै हुन्छ भनेको क्या, कसम ढाँटेको होइन, होइन, कति धेरै खेती हुन्छ भनेको के, यति सस्तो कि 2-3 रुपियाँ केजी जति पाउँछ हाम्रोतिर त सस्तोले भेन्टै भेन्टा। कसम काठमाडौँमा चाहिँ अलिक महँगो पर्छ।
ए जुन जस्तै मुहार के अनुहार देखेर ए पहाडको खोला किनारमा मैले पाहा पाएँ, ए पहाडको किनारमा मैले पाहा पाएँ, भेन्टाको राम्रोसँग सदुपयोग चियावाले गर्दो रहेछ आज थाहा पाएँ।
अनि कस्तो मिठो हुन्छ। अनि म त तरकारी लिएर पकाएर खान्छु, पुरै फ्राई गरेर चिरेर लामो पारेर होइन, त्यसमा नुन खोर्सानी हालेर पुरा तेलमा, कस्तो मिठो लाग्छ है मलाई त। होइन हो के, मेरो भाइ त भर्खर रिसाउँछ, कति भेन्टाको तरकारी मन पराएको भन्छ।
ए मिठा मिठाका कुरा गरी यो मनलाई जलाऊ, ए चियावाली मिठा मिठा कुरा गरी कपुरधाराका मान्छेलाई चलाऊ जलाऊ, श्रीमान छैन जोडी छैन भेन्टालाई काम चलाऊ।
के म मासु खाँदिनँ के साथीहरू, मासु खाँदिनँ होइन, मलाई चाहिँ भेन्टा एकदम मनपर्छ। I'm vegetarian girl, त्यही भएर म भेजिटेबलको कुरा गरेको है।
ए चियावालीले यस्तो कुरा गर्दा यो मन रुन्छ, ए चियावालीले यस्ता कुरा गर्दा मेरो मन रुन्छ, जति पनि भेन्टा गिलास अड्काउने किन पूर्वतिर मात्र हुन्छ?
सुन्नु भएछ कि यसको जवाफ म दिन्न है।
ल अब गर्नु, अबदेखि म भेन्टा खान्न यार, please. I stop to eat the भेन्टा यार।
त्यही त नि, आज के धेरै देखेँ क्या, आज धेरै देखेँ क्या जग्गा।
के बोल्छ केटाहरूले यार। अनि जग्गा सग्गा रोपनी के भइरहेछ यार?
आज म पनि अब सुत्छु पो अब।
तर कपडा चाहिँ लाएर सुत्नु छ यार,
किनभने
कहाँ छोटो कपडा लाएर दिमाग खराब।
सजिलो हुन्छ नि त
सजिलो
मलाई हौ, अल्झिँदैन के, अल्झिँदैन भने।
अल्छी झापाको नक्सा पास के भन्छ, केपी शर्माको फ्यान रहेछ क्या केटा हो। अनि यार चियावाली तपाईँ यार के हो यार, तपाईँ त साह्रै मान्छे कटुला साह्रै सेक्सी हुँदो रहेछ, देखिँदो रहेछ तपाईँ त।
छ्या देखिँदैन हौ, सुहाउँदैन कट्टु सट्टु लगाएको।
तपाईँ जिन्सको प्यान्ट लाउनुहुन्छ?
अँ म चाहिँ जिन्स चाहिँ सुहाउँछ बरु, मलाई जिन्स लगाउँछु।
आफ्नो तारिफ आफै होइन।
हो, जिन्सले सुहाउँछ,
हजुर गाइस डबल गाइस।
कट्टुले सुहाउँदैन।
जामाहरूले चाहिँ सुहाउँछ कि जामा हुन्छ नि।
भान्डाले ए यो भान्डावाले तपाईँ लास्टमा हँसाउनु भयो यार।
भोलिदेखि बजारमा, अब भोलिदेखि बजारमा भ्यान्टाको भाउ बढ्ने भयो।
म त खान्न अबदेखि। एकपल्ट जेस सालको
चियावालीलाई भ्यान्टा मनपर्छ भनेर फेरि बढ्ला भाउ।
अरे
म त जिम्मेवारी छुइनँ है। तर अहिले सिजन छैन है साथीहरू, यतिखेर पाइँदैन।
तरकारी पसलेहरू को को हुनुहुन्छ है गाइस
रियलमा है, जिस्केको होइन है, भ्यान्टा चाहिँ I like भेन्टा है। मलाई त चिप्ले भेन्डी भेन्टा एकदम मनपर्छ।
खानको लागि के?
खानुको लागि त हो त नि।
ए सरी,
I'm vegetarian, बुझ्नु हो।
होइन मलाई पूर्वतिरको मान्छे भर लाग्ने त्यही भएर क्या।
लाग्दैन।
गिलास अड्काउने मान्छेले भेन्टा के? नै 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 मतलब
जिस्कियोस् यहाँ, जिस्कियोस् बसेर भनेर के दुईजना यिनीहरूलाई रोकेर के अरे जिस्किन्छन् भनेर।
अनि रेकर्ड गरेर हाल्छ भनेर कति बाटो है।
कति भएको मलाई थाहा थिएन अगाडि। चियावालीको जिउ पनि सुक्यो, टिकटकमा नि सुक्यो, सबै सुक्यो।
कसको कसको मायाले जिउ सुक्यो?
तपाईँको?
माया लाग्छ र अस्ति भेट्न आएन के अरे?
तपाईँ आउनु भएन? भेट्ने कसले भनेको थियो?
अनि तिम्रो एरियामा आउने कि तिमी आउने र?
केटाले भेट्छ, केटीले भेट्छ? काठमाडौँ आउने भएपछि तपाईँ आउने होइन?
अनि तिमी चाहिँ असमदेखि गङ्गामा आउँथ्यौ नि घट्छौ?
किन आएको त काठमाडौँ? नभन्नु भेट्न आएको होइन?
तिमी चाहिँ असमदेखि गङ्गामा आउनु घट्छौ तिमी?
अनि गर्छु नि, यहीँ आएको भए हुँदैन थियो। बस्तीतिर जाने गरेको छैन।
नजिक आएर अलिकति यसो अलिकति जिउ सुके पनि अरू फुके के भन्छ? हट, जिउ सुके अरू नसुके अरे के भन्छ केटाहरू? सुन्ने अब तपाईँ
सुत्नु पर्ला अब भोलि दिउँसो ओछ्यानसँग।
कोसँग? ओछ्यानसँग। म त गएँ केटा। ल म जान्छु ल च्यावल, बाई, गुड नाइट।
यहाँ आउने भए आउनु।
यहाँ आउनु मतलब के गर्न आउनु त्यहाँ?
के गर्न आउनै पर्यो हौ अचम्म।
के खुल्लम खुल्ला बोलाउँछ त यार? Excuse me, what do mean?
आउनु भनेको के? आउनु भेट्नुलाई।
त्यहाँ चाहिँ म गर्ने के? आएर गर्ने के?
के गर्ने?
नै तपाईँको त्यहाँ तपाईँको कोठा आएर म गर्ने चाहिँ के? म
टिकटकमा लाइभ बस्ने।
ल म त यति रात त अर्काको घर जान्न म त।
के छ र अर्को घरमा जानु नहुने?
हजुर
जानु नहुने के छ र अरूको घरमा?
केटा ग्रिन सिग्नल बज्यो केटा। तपाईँ यसरी हाम्रो नियत बिगार्ने कुरा नगर्नु ल। चिया पिउनु जाने, चिया पिउने भन्ने अनि अर्को पियो भने नै मतलब
I miss you so much, I love you. धेरै भएको थियो नभनेको,
हजुर
धेरै भएको थियो नभनेको।
यसरी नि हाम्रो नियत नबिगार्नु न यार।
के बिग्रियो र? मैले I love भन्दा के बिग्रियो?
के बाल भो, के मतलब भो, के बाल भो। अब चियावाली खुसी लाग्यो, नाइस टु मिट you है।
ल ल,
मजा आएन मा असम केटा, डबल ट्याप पेन लगा बा, डबल ट्याप पेन बा असम।
म तपाईँलाई धेरै माया गर्छु, यति माया गर्छु कि म नभन्न सक्छु, नजताउन सक्छु, नदेखाउन सक्छु। यति माया त कसैले पनि गर्दैन होला जति मैले तपाईँलाई गर्छु। तपाईँ किन यसरी टाढा टाढा भाग्नुहुन्छ मदेखि? म पनि तपाईँलाई देख्न नपाएर, बोल्न नपाएर कति छटपटिरहेको हुन्छु। तपाईँ भने चाहिँ मेरो हर कुराहरूलाई बेवास्ता गर्नुहुन्छ होइन? मलाई भने कति छटपटी हुन्छ तपाईँलाई नदेख्दाखेरि, नभेट्दाखेरि।
न कति गाह्रो हुन्छ तपाईँ अरूसँग जिस्किँदाखेरि। मेरो मन कति दुख्छ, मन कति रुन्छ, तपाईँलाई थाहा छैन म तपाईँलाई कति माया गर्छु भनेर। भगवान्ले पनि किन यति नराम्रो मुटु दिएको होला माया गरोस् भनेर। कस्तै माया गर्नु पुगे, कति माया गर्छु थाहा छैन। म त तपाईँ जस्तो लाग्छ। प्लिज मेरो मायालाई स्वीकार्नु, मेरो मनको कुरा बुझ्नुहोस्, मेरो भावनामाथि नखेल्नुहोस्। यति माया गर्ने मान्छे तपाईँले कहिले पनि पाउनुहुन्न यो जुनीमा। यति माया लाग्छ नसोध्नुहोस्। दिनमा रातमा 24 घन्टा तपाईँकै मात्रै याद आउँछ, तपाईँलाई मात्रै देख्नु खोज्छ यो मनले, तपाईँलाई मात्रै खोज्छ, हरदम हजुरकै मात्रै याद आउँछ। सुनेको छु तपाईँले अरूलाई नै हेर्नु भएको छ भनेर, अरू अरू नै छ भनेर, तर यो मनले किन मान्दैन? सुन्न चाहन्छु तपाईँकै मुखबाट कि तपाईँ के अरू कोही हुनुहुन्छ? बताउनुहोस् आज, तपाईँको दिलमा अरू कोही छ कि म छु? यदि म छु भने मेरो मायालाई स्वीकार्नुहोस्। I love you. I love you, Rubinji. I love you so much. तपाईँलाई हर कुरा मजाक लाग्छ है, मेरो कुरा तपाईँलाई विश्वासै लाग्दैन कहिले पनि। मेरो माया तपाईँलाई मजाक लाग्छ। यति चोखो माया गर्ने मान्छे यो संसारमा नै दुनियाँमा कोही पनि छैन। तपाईँलाई त्यति माया गर्छु म। तपाईँलाई सब कुरा मजाक लाग्छ, मजाक।
एक्टिङ सक्यो बास।
एक दिन तपाईँ पछुताउनु हुनेछ, बुझ्नुभयो? मायाको भिख माग्नुहुन्छ।
एक्टिङ सक्यो।
I love you. I love you, Rubinji. I love you. यदि तपाईँलाई पाइनँ भने म त्यो रुबिनजी, मेरो माया स्वीकार्नुहोस्, मेरो माया स्वीकार्नुहोस्, मलाई स्वीकार्नुहोस्। म तपाईँकी बन्न चाहन्छु यो जुनीमा, अर्को 7 जुनीमासम्म तपाईँलाई साथ दिन चाहन्छु।